तपाईहरुलाई धुलो चटाउनलाई धेरै चाहिँदैन हामीसँग। त्यो खालको विवेक भएको मान्छे हो। म मात्रै छुइनँ, धेरै छौँ हामी। यो केबुल कारको न्युमा यो ताप्लेजुङ कब्जा गर्ने, अदेखा कब्जा गर्ने र यहाँ दबदबा मचाउने बाहुनको अभियान हो यो। यो देशको बाहुनवाद कामीको हातमा नपरेर छाडा भएको छ। मात्रै सानोभन्दा सानो कामीले सोध्नुहोस् त, यो कसरी सृष्टिका बाजी हुन्छ, हामीलाई थाहा छ। भाषाको अभावले गर्दा यिनीहरूले सुराकी गर्न नपाएर 17 पटकको युद्धमा पृथ्वीनारायण शाह भन्ने कामीले जित्न सकेन उसको बाउ छोराको पालामा। यही ताप्लेजुङमा बसेका बाहुनले चाहिँ महेन्द्र सरकार तपाईँ, किनभने त्यहाँका लिम्बूहरूले चाहिँ भूमि सुधारको के अरे माग गरे भनेर चाहिँ काठमाडौँमा लगेर महेन्द्र राजालाई माटो चढाएर त्यस पछाडि लिम्बूहरूलाई भोज भतेर खुवाएर चाहिँ मताएर सही गराए। दुईजना लिम्बू नमान्दाखेरि कुटेर उहाँ र यस्तै आर्मी र पुलिसको दबदबामा चढाएर दुईजना लिम्बू कुटेर चाहिँ तिनीहरूले काबु गरेर सही गराएर चाहिँ लिम्बूको किपटमा बसेको मान्छे हुँ म। आज लिम्बूको किपट राष्ट्रियकरण रानी वन बनाएर बनाएका छन् है। त्यस पछाडि पनि आज लिम्बूको अस्तित्व र पहिचान र उनीहरूको धर्म संस्कार संस्कृति उनीहरूको कुल देवता मान्न पाएको छैन। आज बाहुनहरू तडपिरहेका छन् र सत्तामा तडपिरहेका छन्, गाउँमा तडपिरहेका छन्। आज सेना पुलिसमा पनि यहाँ दुई चारजना बाहुनहरू तडपेर चाहिँ यहाँ एकदम नै लेढेठिपी गरेर यिनीहरू तडपिरहेको यहाँ मैले देखिरहेको छु। म चाहिँ डाक्टर गोपाल गुरुङको राजनीतिमा अदेखा सच्चाइ अनि अस्तित्वको खोज चाहिँ राम्ररी अध्ययन गरेको व्यक्तित्व हो म है। त्यसले गर्दा म जन्मिँदाखेरि मलाई एउटा बाहुन समुदायबाट कामी दमाई सार्की बनाइएको मान्छे परेको रहेछु म। र मलाई कस्तो अनुभव छ यो देशमा म आफैलाई थाहा छ है। त्यसले गर्दाखेरि यो देश चाहिँ यति घिनलाग्दो देश छ कि, यो यति घिनलाग्दो देश छ कि यो एउटा जाति अर्को जाति अर्को जाति अर्को जाति अर्को जाति धेरै जाति बसेको। अनि यो जातमा के छ भनेदेखि सम्पूर्ण समुदाय मध्येबाट यो देश चाहिँ शत्रु लागेको देश रहेछ। यो शत्रु चाहिँ यो देशको बडाभेदी नीति बाहुन रहेछ। त्यसले गर्दाखेरि आज यो सेनाको दबदबा लिएर लेडेठिप्पी गरेर यो ताप्लेजुङसम्म किन आयो भन्दा यहाँ लेडेठिप्पी गर्ने केपी ओली बाहुन होइन, यहाँ चाहिँ नि अब चन्द्र ढकाल बाहुन, क ग्रुप र ख ग्रुपका बाहुन यो देशमा छन्। त्यसले गर्दाखेरि यो देशलाई टाट पल्टाउने, यो देशलाई नाङ्गेर भोकै पार्ने यहाँ बाहुन समुदायले को विशेष हात छ। हामीलाई उनीहरूको हाम्रो ज्वाइँ भान्जो भिनाजु र भिनाजु भनेका यिनीहरू बाहुन हुन्, हाम्रो सम्पूर्ण थर यिनीहरूसँग मिल्छ। हाम्रो राज्य सत्ता पतन गर्दाखेरि यिनीहरूले सुराकी गरेर हामीलाई कामी दमाई सार्की बनाएर बजार पस्न नदिने र धारा छुन नदिने र जिउँदो लास बनाउने यिनीहरू हो। त्यसले गर्दाखेरि आज पृथ्वीनारायण शाह भन्ने कामीलाई हतियार बनाएर चाहिँ नेपाल एकीकरण गर्ने भित्र ब्याकफोर्समा हात बाहुनको रहेको रहेछ। त्यसले गर्दाखेरि आज 22-24 राज्यमा के छ भने धेरैवटा राज्य यिनीहरूले कब्जा गरे। त्यस पछाडि लिम्बूलाई चाहिँ भाषाको अभावले गर्दा यिनीहरूले सुराकी गर्न नपाएर 17 पटकको युद्धमा पृथ्वीनारायण शाह भन्ने कामीले जित्न सकेन उसको बाउ छोराको पालामा। र आज बचेको देश सयौँजना मरेर हजारौँजना गोर्खा पल्टनलाई ध्वस्त पार्ने मुलुक चाहिँ 9 जिल्ला मैले भेटाएको छु। किनभने विश्वमा आयो गोर्खाली भनेपछि धेरैवटा देशले बेलायत र ब्रिटिससँग आत्मसमर्पण गरे। त्यो पल्टनलाई चाहिँ धुलो चटाउने मुलुक भनेको लिम्बुवान भेटाएको छु मैले है। त्यसले गर्दाखेरि पश्चिममा कामी दमाईहरू मऱ्यो भनेदेखि मलामी नजाने, कामी दमाईलाई सामने घर बनाएर बस्न नदिने यस्तो यस्तो प्रवृत्ति छ। ठुलो ठुलो हेरिरहेको छ। कागजमा कानुन बनाइदियो तर व्यवहारमा छैन। पिउनदेखि संसदसम्म बाहुन छन् यहाँ अफिस कार्यालयमा बाहुन, स्कुलमा बाहुन, सब ठाउँमा बाहुन, सेनामा पल्टनमा बाहुन। त्यसले गर्दाखेरि यो देशको मुटु भनेको लिम्बुवान हो र यो लिम्बुवान भूमिभित्र रहेका कामी दमाई सार्कीलाई छुवाछुतको त्यत्रो ठुलो यो दबदबा छैन, किनभने लिम्बुवानको आड छ र पश्चिमका कामीहरूको आज हालत बनाएको छ यो बाहुन सरकारले। त्यसले गर्दाखेरि आज यो ताप्लेजुङसम्म बाहुनको प्यावा माटो, बाहुनको प्यावा मुठीको माटो भएका कारणले गर्दा उसले त्यो सोचेका कारणले आज बाहुनहरू तडपिरहेका छन् र सत्तामा तडपिरहेका छन्, गाउँमा तडपिरहेका छन्। आज सेना पुलिसमा पनि यहाँ दुई चारजना बाहुनहरू तडपेर चाहिँ यहाँ एकदम नै लेढेठिपी गरेर यिनीहरू तडपिरहेको यहाँ मैले देखिरहेको छु म। र हाम्रो राई लिम्बूलाई यिनीहरूले पशु बनाएको छ, दास बनाएको छ यिनीहरूले यहाँ। र हाम्रो राई लिम्बू अगाडि सेना राखेको छ, यिनीहरू लडाइँ गरेर चाहिँ यिनीहरू मारामार गरौँ, थपेको थपे गर्छु भन्ने यिनीहरूको एउटा छोटो कुबुद्धि मचिराखेको छ यहाँ। तपाईँहरू।
भागेर आएको मान्छे हो। 1495मा बर्मामा चाहिँ मुस्लिमसँग युद्धमा हारेर आएको। तपाईँहरू नरसंहार गर्ने कलियुगको राक्षसहरूको जुनी तपाईँहरूको छ रहेछ। किनभनेदेखि तपाईँहरूलाई सेन राजाहरूले शरण दियो, त्यहाँ ज्वाइँ भान्जा भिनाजु बनिनु भयो, तपाईँहरूको बास भयो। तर अन्तिममा सेन राजाको खालक तपाईँले कामी दमाई सार्की बनाएको छ, बुझ्नुभएको छ। त्यसले गर्दा आज सेन शक्ति कामी दमाई अब यति लिम्बूको जति सङ्ख्यामा कामी दमाई पश्चिम र पूर्वमा एक भएका दिन हामी तपाईँहरूलाई राम्रो जवाब कसरी दिन्छौँ त्यो थाहा छ। तपाईँहरू यति धेरै सेना पल्टन दिने देख्दैछु म, मेरो बल त्यो भएर होला तपाईँलाई यति मात्रै मानिरहेको छु म। तर आन्दोलन र युद्धको सङ्घर्षको मापदण्ड हुन्छ अरे, त्यति राम्रो राजनीति म जान्दिनँ, बुझ्नुभयो। त्यसले गर्दाखेरि आज यो देशमा चाहिँ नि विदेशमा एकदम नै विज्ञापन दिइरहेछन् बाहुनहरूले, खानकुलमा यति माग भइरहेको छ, जानेहरू passport हो, British, Singapore, Hong Kong, India army बनाएर मेरो देशको युवाहरू सबै त्यहाँ प्लान गर्ने। यहाँ देखे, यहाँ मेरो देशमा कम्पनी, कारखाना, उद्योग, फ्याक्ट्री बन्द गरेको छ यी बाहुनहरूले। अनि त्यस पछाडि सम्पूर्ण देशको आश्रय यिनीहरूले दोहन गरिराखेका छन्, यिनीहरूले खाइरहेका छन्, खाइरहेका छन्। हामीलाई नाङ्गेर भोकै पारेको छ। हामीले खाने लाउनु पर्छ भने विदेश जानुपर्छ, आफ्नो बालाका छोराछोरी भन्न पाइँदैन, हामीले आफ्नो उमेरकी स्वास्नी भन्न पाइँदैन, मऱ्यो भने मर्ने बेलामा बाबुआमाको हातसम्म दिँदैन, पाउँदैन। त्यस्तो अवस्था यिनीहरूले पुर्याएका छन्। म विश्वकर्माको छोरा हुँ, हाम्रो पुर्खाले खोलेको लोहाकोट, के कोट के कोट सबै फलाम खाने हाम्रो हो। त्यो फलाम खाने, तामा खाने, सुन खाने, पित्तल सब बन्द गरेका छन् यिनीहरूले। त्यस पछाडि यो देशलाई टाट पल्टाएका छन् है, यो हात यिनीहरूको छ। त्यसले गर्दाखेरि आज लिम्बूले आमा दिएर पनि बाउ भएनन् यिनीहरू, बाउ दिएर पनि यिनीहरू आमा भएनन्। किनभने यही ताप्लेजुङमा बास बसेका बाहुनले चाहिँ महेन्द्र सरकार तपाईँ, किनभने त्यहाँका लिम्बूहरूले चाहिँ भूमि सुधारको के अरे माग गरे भनेर चाहिँ काठमाडौँमा लगाएर महेन्द्र राजालाई माटो चढाएर त्यस पछाडि लिम्बूहरूलाई भोज भतेर खुवाएर चाहिँ मताएर सही गराए। दुईजना लिम्बू नमान्दाखेरि कुटेर उहाँ र यस्तै आर्मी र पुलिसको दबदबामा चढाएर दुईजना लिम्बू कुटेर चाहिँ तिनीहरूले काबु गरेर सही गराएर चाहिँ लिम्बूको किपटमा बसेको मान्छे हुँ म। आज लिम्बूको किपट राष्ट्रियकरण रानी वन बनाएर बनाएका छन् है। त्यस पछाडि पनि आज लिम्बूको अस्तित्व र पहिचान र उनीहरूको धर्म संस्कार संस्कृति उनीहरूको कुल देवता मान्न पाएको छैन। आज चन्द्र ढकाल भन्ने बाहुनले ठेका लिनुपर्ने होइन। अनि त्यस पछाडि अनि यहाँ बाहुन केपी ओली बाहुन यहाँ पुलिसको दबदबा जनक देव लिम्बूलाई भन्दै यहाँ भिडाउने, हाम्रो यहाँ टर्सेको त सबै हाम्रो राई लिम्बू मात्रै। के हो यो तरिका? किन दिउँसो रातको गरेको? तपाईँहरूको जस्तो ज्ञानबुद्धि हाम्रो छैन। के गरेको यो लिम्बूलाई कमजोर ठानेको? मधेस उठेको छ, दलित उठेको छ तपाईँको विरुद्धमा, मधेस उठेको छ तपाईँको विरुद्धमा, मुस्लिमहरू मौन रहेका छन्। तर हामीलाई त्यति चाहिँदैन, तपाईँको दबदबा चलाउन त्यत्रो चाहिँदैन। बुझ्नुभयो? म आविष्कार गर्नेको खलक हुँ है। हामी माओवादीमा पनि हामी भिडिसकेको मान्छे हो होइन। हतियार कति बेला कसरी बनाउनुपर्छ, तपाईँले कुन कुन मिसाइल हान्न पाउनुहुन्छ, हामी कुन कुन मिसाइल हान्न पाउँछौँ हानेका दिन, त्यो सबै हामीलाई थाहा छ। तपाईँहरू नमचिनुहोस्। यो लिम्बुवानको के छ भने यो आश्रय लिम्बुवानको यो धर्म धरोहर समेत कब्जा गर्ने उनीहरूको अभियान हो यो। त्यसले गर्दाखेरि यिनीहरू तपाईँहरू हत्या गरेर यो देशको जनता, यो देशको चाहिँ जनताहरूले हत्या गरेर चाहिँ यिनीहरूले चाहिँ नगर्ने यस्तो काम भन्दा भन्दै तपाईँहरू हत्या गर्ने काम के छ? तपाईँहरू पुलिस र आर्मीको दबदबामा मचाएर यहाँ केबल कार राख्ने पर्ने काम के छ? यो केबल कारले भन्दा अझ सरल सहुलियत तरिकाले सुविधा दिएर तपाईँलाई पाथीभरामा पुर्याउने उपकरण हामी बनाउँछौँ। तपाईँले यो केबल कार हटाइदिनुहोस्, यो डोजर टिप्पर हटाइदिनुहोस् होइन, हो हटाइदिनुहोस् भद्रसँगले, इज्जतसँगले। तपाईँ म आज विश्वकर्माको छोरा हुँ, तर म मानव रक्षाको लागि यहाँ खडा भएको छु। मानव रक्षाको लागि मधेसका मित्रहरू खडा भएका छन्, बुझ्नुभयो? आज लिम्बूलाई एक्लो पारेर तपाईँले पहिला जे गर्नुभयो त्यो गर्न सक्नुहुन्न। लिम्बूले 17 पल्ट धुलो चटायो कि पृथ्वीनारायण छ भन्ने कामीको सेनालाई। अब त हामी सबैजना बुझ्नुभयो, तपाईँ जस्तो सेना त यहाँ उभिनु भएको छ नि, हामी के के मिसाल फाल्न सक्नु तपाईँलाई थाहा छ? तपाईँ भेट्टा बन्दुकले हान्न तयार हुनुभएको यहाँ? यो भन्नुहोस् त, तपाईँको के हो यो मूर्खता? तपाईँको काल आउँदैन, एक डन्ठी लडेर यहाँ हामीलाई यहाँ भेला हालेको त्यतिले हुन्छ, हामी तपाईँसँग हराउन पनि दिन्छौँ आज, तर हामी छिरेर आएका दिन दुईजनाले सब बनाइदिन्छौँ हामी। यो देशको बाहुनवाद कामीको हातमा नपरेर छाडा भएको छ। मात्र सानोभन्दा सानो कामीले सोध्नुहोस् त, यो कसरी छिस्तीको बाजी हुन्छ हामीलाई थाहा छ, तर लिम्बूले रोकेका छन्। आन्दोलनको मापदण्ड छ, तपाईँहरू रोकिनु भएको छ। के हो खेलाची? पाउँदैन आमा पनि। हामीलाई जनता मानेको थियो भने यो बाहुन सरकारले कम्पनी कारखाना उद्योग फ्याक्ट्री खोलेर हाम्रो देशको आविष्कार चाहिँ अगाडि बढाएर हाम्रो देशले चाहिँ खानी खोलेको थियो भने मेरो देशमा 3 लाख मात्रै जनता होइन, 3 करोड 10 करोड भएरलाई पनि अथाह सम्पत्ति पुग्ने मेरो देश त्यति धनी देश हो। तर आज भोटे ताला लगाएको छ बाहुनहरूले। त्यसले गर्दाखेरि यहाँ राई लिम्बू तामाङ मगर गुरुङ दलित सम्पूर्णलाई सिद्ध्याएर अनि बाहुन र छेत्री कगुरबाट खगुर बाहुन मात्रै यहाँ रहेर अनि देशलाई स्विजरल्यान्ड बनाउँछु भन्ने सोचेको होला। त्यो कदापि त्यो खालको राक्षस सोचाइ नगर्नुहोस्, तपाईँ सिद्धिनु हुनेछ, तपाईँ सिद्धिनु हुनेछ। अब हामी भोक र रोगले मर्नुभन्दा हामी लडेर मर्छौँ, मार्छौँ। यो कुरा थाहा पाउनु होला, बुझ्नुभयो? तपाईँहरूको यो गाडीहरू कुन कुन मित्रजनहरूको हो, यो लानुहोस्, गाउँले साथीहरूको होला लानुहोस्, यो निकालेर लानुहोस्। भरे हामीले यहाँ भिडन्त सुरु गर्नु पर्यो भनेदेखि यो झोस त चलाइदिन्छौँ हामी। र यहाँ तपाईँहरूले यो आम्सा बस्नु, यहाँ आर्मी पुलिस यहाँ बस्न नदिनुहोस्। भरे आदेशमा जाँदाखेरि तपाईँहरूको घर तसनस होला, हेर्नुहोस्। किनभने यहाँ लट्ठी मात्रै देख्नु भएको छ र हातमा हाम्रो यो लट्ठी केही होइन, हाम्रो लट्ठी अहिले फ्याँकमा फालिदिन्छौँ, तर हामी मिनटभरमा तपाईँहरूलाई यहाँ सबै साफसुग्घर बनाइदिन्छौँ। खेलाची ठानेको तपाईँहरूले यहाँ यो राईले किन तेर्साउनुहुन्छ? तपाईँ बाहुन सेनापतिहरू तपाईँहरू किन तपाईँहरू यहाँ फुरफुर गर्नुहुन्छ तपाईँहरू? तपाईँ बाहुनको प्यारो देश हो यो। यो देशमा राजा मासेपछि तपाईँ पनि जनता हो, हामी पनि जनता हो। तपाईँ भागेर आएको जनता हो, बाहुनहरू खेलेर आएको जनता हो। हामी यहाँ परिश्रम गरेर, हामी लडाइँ गरेर जनता हो, बुझ्नुभयो? तपाईँले यहाँ अदेखा केही बुझ्दैनन् भनेर सोध्नुभएको, तपाईँहरूले यहाँ लिम्बूले केही बुझ्दैन भनेर सोध्नु भएको, यो देशको कामगिरी कति बाटो छ तपाईँलाई थाहै छैन। तपाईँको भन्दा साथीभाइ बुद्धि छ हामीसँग, बुझ्नुभयो? किनभनेदेखि तपाईँले खेलाची ठान्नु भएको हामीलाई, हामी 16 लाख कामी मात्रै छौँ, कामी त साथी 30 लाख छौँ। हामीलाई 16 लाख कामी दमाईमा हामी 16 जना मात्रै भएको ज्ञान छ। तपाईँले मान्नुहुन्छ यो कुरा? तपाईँहरूलाई धुलो चटाउनलाई धेरै चाहिँदैन हामीसँग, त्यो खालको विवेक भएको मान्छे हो, म मात्रै छुइनँ, धेरै छौँ हामी। त्यसले गर्दाखेरि तपाईँहरू प्लिज, तपाईँहरू आर्मी पुलिसहरू आउनु भएको छ, सबै मेरो नस्लको मान्छेहरू, मेरो मान्छेहरू आएको छ। यो राई लिम्बू आर्मी पुलिसहरू तपाईँहरूलाई हामी पेल्न तपाईँहरूलाई कुनै क्षति पुर्याउन आएको होइन। हामीलाई यो चन्द्र ढकाल यो माफियाले के गर्न खोजेको छ, यो माफियाको यो चाहिँ हामी के गरेर हुन्छ, यहाँ हामी सिकाइदिन्छौँ, यो हामी बनाउन दिँदैनौँ यो होइन। तपाईँको सेना लानुहोस्, तपाईँको सेना लानुहोस्। हाम्रो पाथिबाट दखल गर्नेहरूलाई हामी यो केबल कारभन्दा सजिलो सजिलो उपकरण हामी तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ। हामीसँग छ, के गरिदिन्छौँ हामी त्यो तपाईँलाई अहिले भन्दिनँ म। तपाईँले सजिलो तरिकाले पाथिभरामा पुग्ने वातावरण उपकरण हामी तयार गरिदिन्छौँ। तपाईँको केबल कार यहाँबाट हटाइदिनुहोस्। यो देशको पैसा जति हो चाहिँ हो चन्द्र ढकालको गोजीमा यहाँको राई लिम्बूलाई ताक पल्टाउने अचेलाई टाँगेर भोकै पारेर मार्ने योजना हो। अर्को कुरो, यो केबल कारको न्युमा यो ताप्लेजुङ कब्जा गर्ने, अदेखा कब्जा गर्ने र यहाँ दबदबा मचाउने बाहुनको अभियान हो यो। यो कुरो सम्पूर्ण जनताले बुझ्नुभयो। यो केबल कार राख्दैमा यहाँ ठुलो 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 कुरो होइन यो, तर यहाँभित्र ठुलो रहस्य छ। यो लिम्बुवान सिद्ध्याउन बित्तिकै यहाँ दलितहरू सिद्ध्यौँ भन्न थाहा हुन्छ, तामाङ मगर गुरुङ सम्पूर्ण मधेसीहरू यो सबै यिनीहरूले सिद्ध्याउँछ। त्यसले गर्दा यो देशको मुटु भनेको लिम्बू रहेछ। यसलाई साथ सहयोग सम्पूर्ण समुदायले दिनुपर्छ र हामीले यो दुष्ट शत्रुलाई जित्नुपर्छ। यो शत्रुलाई जित्न सकेन भने यो देशमा नबासे पनि हुन्छ हामी। त्यस्तो स्थिति यसले बनाउँदैछ। यहाँ आर्मी र पुलिसको दबदबा लगाएर त्यस्तो गर्नेछ। क्लियर कुरो गरिदिएको म कुरो लुकाएर बोल्न जान्दिनँ। त्यसले गर्दा बडन रीतिनीति बाहुनवादले गर्दा यहाँ तडपेर कुद्दैछन् बाहुनहरू है। त्यसले गर्दा होसियार तपाईँहरू हामी सबैको टार्गेटमा परिसक्नु भएको छ र मेरो दुई शब्द यहाँ जान्छ।